साहुजी।
हजुर।
सुन्नुहोस् न, मेरो मोबाइल हरायो भने मलाई अहिले इमर्जेन्सी परिरहेको छ, एउटा यसो सेकेन्ड ह्यान्ड मोबाइल कुनै छ भने दिनुहोस् न।
ए हो, छ मसँग एउटा सेकेन्ड ह्यान्ड आइफोन, सस्तोमा नि छ अनि राम्रोमा नि।
ओहो, यो मोबाइल कभर पनि सेम छ, मोबाइल पनि मेरै जस्तो छ। के हो, तपाईँलाई यो मोबाइल कसले ल्याएर दियो?
एकजना बहिनीले लिएर दिएको हो, अनि एकजना बहिनीले इमर्जेन्सी परेर बेच्न लिएको हो। अनि 5000 पैसा मैले दिएँ, अनि अरू बेचेर दिन्छु भनेको छु। मोबाइल राम्रो छ, लिइहाले हुन्छ।
एउटा बहिनीले रे, के भन्यो होला यार, यो त मेरै मोबाइल हो। त्यो बहिनी देख्नमा कस्तो थियो?
त्यो बहिनी दुब्ली दुब्ली गोरी गोरी थियो।
दुब्ली दुब्ली गोरी गोरी केटी, यहाँ लक पनि खोलेर रहेछ, आइक्लाउड पनि फालिदिइसकेको छ। मेरो स्टाफले एकपल्ट मलाई मोबाइल दिन मिल्छ तपाईँको? एकैपल्ट दिनु, एउटा कल गरौँ न एकैपल्ट है। हेलो।
हजुर सर।
ए अस्मिना, त्यहाँ अफिसमा को को छ?
मुस्कान र म मात्र हो।
ल तिमीहरू दुईजना त्यो तलपट्टि छ नि, यतापट्टि दाहिनेपट्टि साइडमा एउटा मोबाइल पसल, त्यहाँ रिपेयरिङ सेन्टर, टिभी पसल हो, त्यहाँनिर तिमीहरू दुईजना तुरुन्त यहाँ आइहाल त एकपल्ट। केही नभनिकन त्यहाँ अब मुस्कानलाई केही पनि नभने, खुर्कन लिएर सरले बोलाएको तल भनेर मात्रै लिएर आऊ त।
ए हुन्छ सर, हामी आइहाले। मुस्कान, तिमी के गरिरहेको? त्यहाँ सरले बोलाउनु भएको तल, चाँडै जाउँ त।
सरले बोलाउनु भए? किन बोलाउनु भयो होला? ल जाउँ जाउँ न त।
हजुर सर, मुस्कान र म आएँ।
यो मोबाइल बेच्न लिएर आउने बहिनी यिनी नै हुन्?
हो, यिनी नै हुन्।
मुस्कान, यो मेरो मोबाइल यस्तो काम गर्छ भनेर तिमीले मलाई सपना पनि सोचेको थिएन। केही छैन, यो कुरा हामी अहिले अफिसमा गएर गरौँला। यसको कति पैसा दिनुभएको थियो तपाईँले?
ल 5000 दिएको थिएँ।
यसको 5000 रुपियाँ चाहिँ म तपाईँलाई अहिले दिन्छु होइन। यो मोबाइल चाहिँ म लिएर जान्छु है। यो मोबाइल चाहिँ मेरो हो, यही बहिनी हो, अरू पैसा तपाईँले दिनु परेन होइन। यो मोबाइल चाहिँ म लिएर जान्छु है।
हुन्छ।
सरी ब्रदर, तपाईँलाई अप्ठ्यारो लाग्यो होला। यो कुरा चाहिँ फेरि कसैलाई पनि यताउता नभनिदिनुहोस् ल।
हस्।
यो हाम्रो घरभित्र कुरा घरभित्र राखौँ न। त अफिसतिर हिँड त। ल ब्रदर गएँ है। ल हिँड्छु तिमी। मुस्कान, तिमी यति राम्रो स्टाफ भनेर मैले सोचेको थिएँ, यस्तो गर्ला भनेर मैले सोचेको पनि थिइनँ। त्यही माथि मेरै मोबाइल, ओ my God, यस्तो पनि गर्छ मुस्कान तिमीले? किन गरे भन त तिमीले यस्तो?
सर, मलाई माफ गरिदिनुहोस्। म अनलाइन गेमिङको कुलतमा यसरी फसेछु कि मैले होसै गुमाएछु। बाबाले विदेशबाट पठाइदिनु भएको थियो पैसा, मेरो एकाउन्टमा थियो सबै पैसा। मैले त्यो पैसा सब अनलाइन गेमिङको चक्करमा डुबाइदिएछु। अनि घरमा मम्मीलाई केही थाहा थिएन यसबारे। के गरौँ कसो गरौँ भन्ने तनावमा थिएँ। एक्कासी मैले वासरुममा तपाईँको फोन भेट्यो। मलाई तपाईँको पिन पासवर्ड सबै थाहा थियो। त्यही टेन्सनको चक्करमा मैले तपाईँको मोबाइल बेच्न पुगेछु सर, मलाई माफ गरिदिनु होला।
मुस्कान, यस्तो कुलतमा तिमी फस्ने, तिमी यसरी अनलाइन गेमिङतिर परेको छौ भनेर त मैले कतैबाट पनि सोचेको थिएन। कसरी पुग्यौ तिमी यस्तो अनलाइन गेमिङको कुलतमा?
सर, मलाई यो अनलाइन गेमिङको बारेमा खासै केही थाहा थिएन। मेरो मोबाइलमा पनि एडहरू आइरहन्थ्यो। अनि त्यो माथि मैले चिने इन्फ्लुएन्सरहरूले पनि यो एडको बारेमा यहाँबाट पैसाहरू कमाउन सकिन्छ भन्ने कुरा सुनेको थिएँ। अनि त्यही भएर मैले नि खोलेर हेरेँ। खोलेर हेर्दाखेरि मैले नि पैसाहरू धेरै धेरै पाएँ। अनि त्यही चक्करमा बिस्तारै बिस्तारै कुलतमा फस्दै गएँ म।
हेर मुस्कान, तिमी त झन् छोरी मान्छे, तिम्रो बाबाले त्यत्रो विश्वास गरेर तिम्रो एकाउन्टमा पैसा हालिदिन्छ, आमाले त्यसरी विश्वास गरेर तिम्रो एकाउन्टमा पैसा राख्न दिएको छ। भरे घरमा तुरुन्त पैसा खाँचो भयो भने के गर्छौ होला भन त? गाह्रो भएन, समस्या भएन? यति विश्वास गरेर मेरोमा काममा राखेको छ, भोलि यताउति भएको थाहा पायो भने त मलाई पनि त नराम्रो हुन्छ नि। यसरी विचार पुऱ्याउनुपर्छ, बच्चा होइन नि तिमीहरू यार। अब जे हुनु भयो हेर, आइन्दादेखिबाट यस्तो यो अनलाइन गेमिङ प्लेटफर्मतिर जाने कोसिस पनि नगर्नु, प्रयास पनि नगर्नु। कति पैसा छ के छ बरु त्यो कुरा हामी बसेर सल्टाउँला। भरे आमा बुवाले थाहा पायो भने बेकारमा नराम्रो हुन्छ, बुझ्या छ? राम्रोसँग काम गर। ल आऊ तिमीहरू यता पछाडि। यो चाहिँ मैले एउटा सन्देशमूलक भिडियो बनाएको हो, जुनबाट चाहिँ केही जनचेतना मिलोस् भनेर। मैले कुनै एपलाई पनि डिमोसन गर्न खोजेको पनि होइन, कसैलाई होच्याएर नराम्रो भन्न खोजेको पनि होइन। तर यति कुरा हो कि यसरी अनलाइन गेमिङ प्लेटफर्मबाट चाहिँ धेरैजनाको घरबारहरू बिग्रिरहेको छ। यो त एउटा सानो छोटो एउटा घटना मात्र हो, तर योभन्दा धेरै ठुलो ठुलो चौखन्न घटनाहरू घटिरहेको छ, जुन चाहिँ मलाई पनि सुन्नमा आएको थियो र मलाई पनि भनेका थिए। त्यसै कारणले गर्दाखेरि आज मैले यो भिडियोहरू बनाएँ। तपाईँहरू आफैले बुझ्नुहोस् र यो भिडियो सेयर गर्नुपर्छ जस्तो लाग्छ भने सेयर पनि गरिदिनुहोस् र तपाईँहरू पनि सक्नुहुन्छ भने यस्तो अनलाइन गेमिङ प्लेटफर्ममा चाहिँ चक्करमा चाहिँ नपर्नुहोस् र बढुवा पनि नगरिदिनुहोस् होला। मेरो सबैजना इष्टमित्र दाजुभाइहरूलाई मेरो यही रिक्वेस्ट छ।